So warm good morning beautiful ladies and gentlemen, hope सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु भनौँ, टेन्सन छ है अहिले के भएको छ म भन्छु। सो हिजोको एपिसोडमा चाहिँ अलिकति भिडियो लामो भयो, त्यही भएर मैले धेरै लामो बनाइनँ अनि त्यत्तिकै भिडियो काटिदिएँ मैले अनि त्यत्तिकैमै एन्ड गरिदिएँ। सो हिजोकै एपिसोडलाई सुरु गरौँ। सो हिजो मैले भनिरहेको थिएँ म स्यालेरी लिन जानु छ भनेर, स्यालेरी लिन जाँदैछु भनेर। सो हिजो गएको, हिजो आज 2 बजे आइज भनेर आएको थियो, आज 3 बजिसक्यो, म्यानेजर आएको छैन अरे, फोन गरेको थिएँ, फोन पनि रिसिभ गरिरहेको छैन। लास्ट टेन्सन चलिरहेको छ गाइज। अब के भन्ने, म झन् ए मेरो 2 दिन बिदा छ, भोलिबाट फेरि अर्को फुल टाइम ड्युटी जोइन गर्नु छ अर्को ठाउँमा। मेरो बिदा छ भोलि 2 दिन, के अरे यसो यहाँको आइल्यान्डहरू एक्सप्लोर गरौँला त्यहाँबाट भनेर भनेको, पोर्ट लुइस जाम्ला भनेको, त्यस्तै भयो। खै आज पोर्ट लुइस जान्छु होला म, पोर्ट लुइस गयो भने चाहिँ तपाईँहरूले भ्लग पाउनुहुन्छ होला, हामी नगए पनि आजको एक्टिभिटिज के भइरहेको त्यो देखाउँछु म। अनि म्यानेजरसँग ल्याङ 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 परिरहेछ, अनि उसले, मैले चाहिँ काम छोडिदिएको थिएँ कि त्यहाँनिर एक ठाउँमा गरिरहेको थिएँ, ए नेपाली सेपाली यताउता एबिसिडी दिइरहेको थियो, ए त नेपाली यस्तो रे उस्तो रे ठुलो कुरा गर्ने यताउता भनेको भएर मैले काम छोडिदिएको थिएँ। लास्ट हेप्ने के भन्न पनि अलिकति हुन्छ नि, लास्टै भनेको भएर छोडिदिएको थिएँ। अनि ल्याङ ल्याङ गरिरहेछ, मसँग न्यु खोजिरहेको थियो मान्छे, स्यालेरी दिन एकदम अप्ठ्यारो मानिरहेको छ कि मेरो स्यालेरी दिनलाई। अब नेपालमा भए त कसरी निकाल्ने हो, आउँछ यहाँ, अब अर्काको देशमा केही बढी बोल्न नि नमिल्ने, आफ्नो नि होइन, कोही दिन आफ्नो छैन, चुप लाएर सरै बस्नुपर्ने, जे भने नि अँ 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 भन्नै पऱ्यो। त्यही प्रब्लम भइरहेछ अहिले चाहिँ मलाई। अब स्यालेरी लिन जान्छु म, एकछिनपछि मेन बसलाई नै भेट्छु, आउनु भयो कि आउनु भएन। अब लकिली आउनु भएको छैन भने बससँगै कुरा हुन्छ, नभए म्यानेजरसँग त अब झगडा परिरहेको, म्यानेजरसँग कुरा गर्दिनँ। पायो भने पायो, पाएन भने पिटेर भयो भने आफ्नो स्यालेरी लिएर थर्काएर के गरेर हुन्छ लिएर आउने हो। बरु नेपाल आउनु पऱ्यो भने आइन्छ, मतलब भएन। सो म एकछिनमा पोर्ट लुइस चाहिँ निस्किन्छु कामसाम भ्याएर, तपाईँहरूलाई पोर्ट लुइस देखाउँछु यहाँको क्यापिटल सिटी। सो प्लिज भिडियोलाई आज लास्टसम्म हेर्नु होला। अब पोर्ट लुइसको बारेमा पनि त्यहाँ म तपाईँहरूलाई भन्छु, अनि स्यालेरीको प्रब्लम तपाईँहरूले बुझिहाल्नु होला। त्यही भएर काम गर्नुभन्दा अगाडि चाहिँ स्यालेरी नलिकन चाहिँ काम नछोड्नु होला, कस्तो ठाउँ छ के छ बुझेर मात्रै काम गर्नु होला। यस्तो केस धेरै छ, ममा मात्रै, मलाई त फर्स्ट टाइम भएको, कतिले स्यालेरी नपाइकन छोडेको, कम्पनीले स्यालेरी दिन नसकेको, ल्याएर ओभर काम गराउने, पैसा नदिने, यताउता फ्रड केसहरू पनि भइरहेको हुन्छ। सबै मान्छे राम्रो हुन्छ भन्ने नि हुन्न, सबै नराम्रो हुन्छ भन्ने नि हुन्न। त्यही भएर विचार पुऱ्याएर सोचेर गर्नुपर्छ है। मैले पाएको दुःखहरू चाहिँ तपाईँले नपाउनु। त्यही भएर काम गर्नेलाई कति तपाईँहरूको लागि भिडियो बनाउँदा बनाउँदा आफैलाई चेताइरहेको छ यहाँ है, स्यालेरी नपाएर भिखारी जस्तो स्यालेरी माग्न जानु परिरहेको छ। त्यही हो। अब म खाना बनाएको छु, खानासाना खान्छु, निस्किन्छु। 4 बजी, अब यहाँ 3 3:30 भइसकेको छ, 4 बजीतिर त्यहाँ जानु पऱ्यो। बस आएको छ, के अरे बस आउनु भएको छ भने बसलाई भेट्नु पऱ्यो, बससँग कुरा राख्छु। अब के भन्नुहुन्छ, नभए बेलुका 10 बजीतिर क्लोजिङ हुन्छ, 10 बजीतिर म्यानेजरसँगै झगडा गर्न जाने, स्यालेरी लिएर आउने भन्ने सोचिरहेको छु। अब हेरौँ के हुन्छ। अब त्यो चाहिँ अब तपाईँहरूलाई म त्यो अब एकछिनपछि नै अपडेट गर्छु, त्यहाँ गएर भेटेपछि के हुन्छ कसो हुन्छ भनेर। सो प्लिज भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe भनेर भन्न चाहन्छु। जसरी पनि सब्सक्राइब गर्नु पऱ्यो, एउटा कमेन्ट गर्नु पऱ्यो, एउटा लाइक गर्नु पऱ्यो, तपाईँहरूले साथीहरूमा सेयर पनि गर्नु पऱ्यो। यदि मोरिसियस आउन चाहनुहुन्छ, केही क्वेसन छ, यहाँ केही प्रब्लम परिरहेको छ, मेरो जस्तो दुःख पाइरहनु भएको छ भने तपाईँहरू मलाई इन्स्टाग्राम मेसेज गर्न सक्नुहुन्छ। लिङ्क अनि डिस्क्रिप्सन अनि कमेन्टमा पनि पिन गर्दैछु मैले। यहाँ यही फुड कोर्टमा म पहिला काम गर्थेँ, यसमै काम गर्थेँ पहिला म, यो छोडिदिइसकेँ अहिले होइन।
अँ,
अनि तिमी पनि के भन्न चाहन्छौ त, मेरो भिडियोमा आइरहेको छ,
के भन्ने, सब ठिक छ, त्यस्तै हो, जिन्दगी हो होइन।
कस्तो छ विदेशको जिन्दगी?
के भन्ने, यहाँ ठिकै छ होइन।
सो गाइज म चाहिँ लास्ट टेन्सनमा छु क्या आज, दिमाग खराब भइरहेछ, के गरौँ के गरौँ भइरह। रिस पनि यस्तो रिस उठ्या कि, यस्तो रिस उठ्या कि माया कसम, त्यति विधि रिस उठ्या, रिसलाई के गरेर कन्ट्रोल गरौँ त्यो पनि थाहा छैन कि मलाई। लास्टमा गएर के भयो भने म 20 दिन काम गरेको, छुट्टी कटाएर 14 दिनको मात्रै स्यालेरी दियो कि मलाई कि, एक हप्ताको स्यालेरी त्यसले मेरो काट्यो होइन। मैले एटेन्डेन्सै गरेन अरे, अनि धेरै ब्रेक टाइम लियो अरे यताउता भनेर चोत हान्यो मलाई म्यानेजरले होइन। स्यालेरी त लिएँ मैले लिँदा चाहिँ। अब यति स्यालेरीमा म घरको रेन्ट तिरौँ कि, घरमा पैसा पठाऊँ कि, आफूलाई खानालाई राखौँ कि, के गरौँ कि? यस्तो हुन्छ कि विदेशमा यस्तो खालको स्क्याम हुन्छ है। अब तपाईँहरूलाई म मेरो स्लिप देखाउँछु र भने, अब यहाँनिर चाहिँ यसरी आउँछ स्यालेरी चाहिँ स्लिपमा होइन, कहाँ गयो माटोमा सरी होइन, यति नै हो यहाँको पैसा चाहिँ अहिले आएको होइन, कति जाँटो पैसा यही हो, यसरी आउँछ स्लिप होइन। मैले काम गरेको चाहिँ त्यो अघि तपाईँहरूलाई पनि देखाएको थिएँ मैले भिडियोमा। अब यहाँनिर म कति दिन मैले काम गरेको भनेको तपाईँको यहाँ बेसिक स्यालेरी तपाईँहरूले देखिरहनु भयो होइन, 17,110 रुपियाँ मेरो बेसिक स्यालेरी। एक्स्ट्रा चाहिँ 9,131 रुपियाँ एक्स्ट्रा एप्स भने त्यो पनि काटेछ होइन।
टोटल घन्टा भनेको मैले 97 आवर काम गरेको, म प्रेजेन्ट डेज भनेको 14 मात्रै लेखाएको छ त्यो जाँठाले। अनि मेरो यहाँ ट्राभलिङ एक्सपेन्सेस जम्मा 504 रुपियाँ मात्रै दिएको त्यसले मलाई। यस्तो छ स्यालेरीको। यति पैसाले म होइन, अब तपाईँहरू नै भन्नु कि यति पैसाले म अब आफ्नो रुमको रेन्ट तिरौँ कि, यति पैसाले म अब आफ्नो रुमको रेन्ट तिरौँ कि, घरमा पैसा पठाऊँ कि, के गरौँ कि? अब गाह्रो हुन्छ नि त काट्नलाई। हो, त्यही भएर तपाईँहरू पनि यस्तो स्क्यामबाट चाहिँ बाँच्नुहोस्। काम गर्नुभन्दा अगाडि त्यहाँनिर सोध्नु स्यालेरीको के छ कसो छ होइन। यसले मलाई के भनेर जोत हान्दियो भने तँलाई एक हप्ता ट्रायल पनि राख्या भनेर जोत हाने। सुरुमा चाहिँ मलाई त्यस्तो ट्रायल सायल केही भनेको थिएन उसले। भिडियो अलिकति हल्ल्यो होला रस रसमा सरी। उसले मलाई सुरुमा ट्रायल सायल केही भनेको थिएन, अहिले चाहिँ ट्रायलमा राखेको भनेर जोत हानिरहेको छ मलाई। गरेको 20 दिन स्यालेरी पाहा जम्मा 14 दिनको कसको पारो तात्दैन कि? अब यति पैसा म घर पठाऊँ कि, आफ्नो रुमको रेन्ट तिरौँ कि, आफूलाई खानाको लागि खर्च राखौँ कि, के गरौँ तपाईँहरू नै भन्नु। अब कसको पारो तात्दैन कि? कसम नेपालमा भएकोमा मैले पिटिदिन्थेँ कि, मैले हात हालेर भएँ के गरेर होइन, मैले मेरो पैसा लिन्थेँ। अब यहाँ मेरो केही भन्न नि मिल्दैन होइन, हाम्रो देश होइन यो, अर्काको देश हो। त्यही भएर तपाईँहरू चाहिँ यस्तो कुरामा चाहिँ तपाईँहरू एकदम विदेशमा यस्तो मसँग मात्रै होइन कतिजनासँग भयो होला होइन, म पहिलो व्यक्ति होइन यस्तो हुनलाई। अनि त्यही भएर मा लास्ट लास्ट टेन्सन दुख्या हो, मा यस्तो टेन्सन भएर अब घर आमा बाउलाई हुन्छ नि त आशा, आफ्नो एउटा प्लानिङ हुन्छ, गोल हुन्छ। छ त्यो कम्पनी मैले छोडेकै राम्रो भयो, जे भयो राम्रोको लागि भयो होइन। Karma is back, karma it's back भन्छ नि। एक दिन त्यसले मलाई जे गरे नि भगवान् माथिबाट त्यसले मलाई जे गरे पनि भगवान्ले माथिबाट हेरिरहेको छ। एक दिन त्यसले मलाई जे गरे नि त्यसको पाप त्यसलाई स्योर फर्किन्छ होइन। त्यसलाई त्यो भिकै भयो कि होइन, कति 6-7 हजार एक्स्ट्रा थियो होला मेरो आउने, त्यसलाई 6-7 हजार रुपियाँ, मेरो 7,000 रुपियाँ, 6,000 रुपियाँ त्यसलाई भिख भयो मेरो तर्फबाट। एक्सपेक्टै गर्दैन कि यति स्यालेरी आउँछ भनेर कि पैसा पनि लिएर जानु मन लागेन घर यार। त्यसैमाथि अब घर गए, अब रुममा गएपछि फेरि अर्को टेन्सन छ यार, दिमाग खराब भयो मेरो त यार। ठिक यहाँ 5 बजेपछि सबै पसलहरू बन्द हुन्छ। अहिले यहाँ लगभग 7 बज्न लागिसक्यो। अब त झन् कुनै खुल्ने चान्स पनि छैन। अब त्यही भएर विनसतिर जान्छु म। विनसतिर गएर अब अलिअलि सामान किन्छु, पैसा छैन यसो नापेर किन्छु। यस्तो छ विदेशको जिन्दगी। अलिअलि सामानहरू किन्छु, त्यसपछि कोठातिर लाग्छु। अब टाउको समाएर पुरपुरो समाएर हुने होला नि केही छैन। अब जे हुनु थियो भइहाल्यो, अब धेरै टेन्सन लिएर नि केही हुनेवाला छैन। यस्तै हो जिन्दगी, गाह्रो छ। मा टोक्ने कर्म हिट्स ब्याक भन्छ नि, मा टोक्नेलाई पापको मलाई त्यसले मलाई जे गर्यो नि त्यसको पाप त त्यसलाई 100% फर्किन्छ कि, त्यो चाहिँ 100% स्योर हो। ल विनसतिर लागौँ। यहाँ पब्लिकमा चाहिँ अलिकति इम्बेरेस फिल हुन्छ कि मलाई भिडियो बनाउन, सबले हेर्छ कि यहाँ फेरि कहिले भ्लग बनाएर हिँडेको देखाएन मैले अहिलेसम्म, यस्तो हेर्छ माया टोक्ने सबले, लास्ट लाज लाग्छ कि मलाई फेरि। त्यहाँ फेरि चाचा हाँसिरहेको भिडियो बनाएको थियो। यहाँ घडी पसल विनस भनेको चाहिँ यहाँको सुपर मार्केट हो क्या, यस्तो सानसानो पसलहरू पनि छ, बन्द भइसक्यो सबले। ए विनस निस्किन लाग्यो अब चाहिँ म घरतिर। अब बसेर पनि काम छैन, फोकटमा दिमाग मात्रै खराब, पान पराग दिमाग खराब, म्याकडोनल्ड अगाडि छ, टेन्सन भयो यार। के सोचे थिए जिन्दगीमा भन्ने एउटा गीत छ नि, त्यही गीतको याद आयो मलाई यार। अब त्यस्तै त्यस्तै भयो होइन। अब यो एक्सपेक्ट गरे जस्तो भएन, मैले जे कुरा एक्सपेक्ट गर्थेँ त्यो कुरा भएन है। एनिवे अब ठिक छ, जे भए पनि जसो भए पनि। अब कसम यस्तो रिस उठ्यो नि मलाई यार, कसम यस्तो रिस त मलाई कहिल्यै उठिँदैन होला कि, त्यति रिस उठ्यो कि। अब भनेर नि केही हुनेवाला छैन होइन, कुरा गरे कुरेको दुःख हो, अब यो जति बोल्यो त्यही हो होइन। अब यसको बारेमा जति एक्सप्लेन गरे पनि केही हुनेवाला छैन। अब आउने महिना चाहिँ राम्रोसँग काम गर्छु। अब आउने दिनहरूमा चाहिँ यस्तो कुराहरूबाट म आफै जोगिएर बस्छु। सब प्लान चौपट भयो कि। आज झन् पोर्ट लुइस जान्छु भन्ने सोचेको थिएँ यार, यहाँ म 4 दिन, मेरो 3 दिन 4 दिन बिदा त्यत्तिकै सक्यो कि। अब बिदा पाउने भने त्यस्तै हो, सम्झिने पानी छम्किने हो। बाहिर घुम्न जाने भनेको त्यही मङ्गलबारदेखि बिहिबारसम्म कहिले छुट्टी हुन्छ त्यो दिन अब यसो छुट्टी पाएर घुम्न गए मात्रै हो होइन। मेरो लाइफमा अरू कुराहरू पनि धेरै थुप्रै कुराहरू चलिरहेको के, त्यही भएर त्यो कारणले गर्दाखेरि पनि मेरो टाउको दुख्या हो, अरू त केही नै होइन। स्यालेरी कमाएको त दुःख छ नै, छँदा नै छ मनमा, स्यालेरीको पीडा त छ, स्यालेरीको पीडा त छ मेरो मनमा, बहुत पीडा छ स्यालेरी कमायो भनेर। तर स्यालेरीको पीडासँगै अरू थुप्रै पीडाहरू छ के।
के के सोचेको थिएँ केही पुरा भएन यार, सोचे जस्तो यार। कहाँ जानु थियो मान्छेलाई यार, के गर्नु थियो यार। अब घरमा त कन्भिन्स गरौँला, घरमा मलाई त्यस्तो टर्चर पनि गर्दैन पैसा पठा भनेर त। घरमा मैले एकचोटि कन्भिन्स गर्न सक्छु होइन, घरको लागि टेन्सन भएन, कुरा अरूकै लागि हो, अरू नै कुराको टेन्सन हो। अब मलाई त भ्लग बनाउनै पनि मुड आएन क्या अहिले त, केही बोल्नै मन लागेन। अब अर्को न्यू अपडेटको साथमा अब अर्को छुट्टीमा भेटौँला है। अब अर्को छुट्टी आउनुभन्दा अगाडि नै तपाईँहरूले यो भ्लग हेर्न पाउनुहुन्छ। मैले यो भ्लग त्यही अनुसार अब हप्तामा एउटा भ्लग आउँछ, त्यही हो। माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला गाइज। मैले जुन गल्ती गरेँ त्यो गल्तीहरू चाहिँ तपाईँले नगर्नु होला। सुरुमा के भनेर निस्केको थिएँ घरबाट, के भिडियो बनाउँछु भनेर निस्केको थिएँ, लास्टमा तपाईँहरूलाई मैले के कन्टेन्ट हालेँ। अब भ्लग भनेको त्यही त हो नि, जे पऱ्यो त्यही कुराहरू देखाउने हो होइन। यहाँ बसेर अब ए गाडी हेर्दै बसिरहेको छु म यहाँ माथि बसेर। अब यहाँबाट सिधै उता जाने हो मेरो घर, मेरो घर भन्दा नि मेरो कोठा। अब कोठातिर लाग्छु म। अब यहाँ धेरै टाउको दुखाएर बस्दिनँ म यहाँ, लास्ट झ्याउ लाग्यो, दिमाग खराब भयो। So guys, thank you so much for watching. यदि च्यानल सब्सक्राइब गर्नु भयो भने च्यानल सब्सक्राइब गरिदिनु होला। अब भिडियो त के मन पऱ्यो मन नपऱ्यो के भनौँ यार, आज त त्यो भन्ने मुड पनि छैन मलाई। यदि मन पऱ्यो भने चाहिँ यसो एउटा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much, love you all, bye bye, good night.